के को लागि ल्याउनु भयो, आज के हो र यसको विषयमा अलिक जानकारी दिनुहोस्।
कुनै पनि प्रकारको यस्तो केसहरू तपाईँहरूकोमा आयो भने है, र हुनसक्छ अब हामी तपाईँहरूको स्कुलमा आएर हामी विस्तृत जानकारीहरू त गराउने नै छौँ र त्योभन्दा बिचमै केही आयो भने चाहिँ तपाईँहरूले तुरन्तै कन्ट्याक्ट गर्नुपर्छ है।
नमस्कार, आज चाहिँ एन्टी चाइल्ड लेबर डे पनि भनिन्छ अनि हामी भन्छौँ अर्को चाहिँ World Day Against Child Labour, जो चाहिँ नानीहरू अहिले नपढेर दोकान दोकान गएर कामहरू गर्छ या फोर्सफुली पेरेन्ट्सहरूले पनि नानीहरूलाई अब पढ्दैनस् त, काम गर भनेर भन्छ।
किनभने हेर्नुहोस्, तपाईँहरूको कुनै पनि कुरा एकैचोटि हुँदैन होइन।
त्यसको अगेन्स्टमा चाहिँ आजको हाम्रो प्रोग्राम हो।
तपाईँहरूलाई अब फर्स्टमा चाहिँ त्यस्तो हुँदैन भने, त्यस्तो अब ब्याकग्राउन्ड चाहिँ हेर्दै हेर्दै जाँदैखेरि चाहिँ सानो सानो इन्सिडेन्टहरू हेर्दै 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 पछि गएर चाहिँ के हुन्छ, ठुलो इन्सिडेन्ट।
किनभने चाहिँ नानीहरूको चाहिँ फन्डामेन्टल राइट चाहिँ के हुन्छ भने नानीहरू सबसे पहिला चाहिँ पढ्नुपर्छ। नानीहरूलाई पढ्न नदिएर बाउआमाले फोर्सफुली काम लगाउनु, अब नानीहरूलाई काम दलाउनु, नानीहरूलाई पनिसमेन्ट गर्नु, त्यो चाहिँ हुँदैन।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ है, जब तपाईँहरूसित सानो सानो इन्सिडेन्टहरू हुनु थाल्छ या कसैले तपाईँलाई गलत नजरले हेर्दैछ जस्तो लाग्छ या कसैले तपाईँलाई गलत थ्रेट्सहरू पठाउँदैछ, त्यति बेला चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आफूले आफूलाई
र आज चाहिँ यो चाहिँ संसारभरि नै मनाइरहेको छ र हामीले पनि दार्जिलिङ यहाँ चौरस्तामा मनाइरहेका छौँ र यो डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा आयोजित भएको र हाम्रो रिसोर्स पर्सन चाहिँ हामीले डिसिपी युनिटबाट फुर्बा शेर्पा भाइलाई बोलाएका छौँ र उहाँले नानीहरूलाई उनीहरूको प्रोटेक्सन कसरी गर्नु, उनीहरूको राइट कस्तो हो, के हो बारेमा सब पुरा कुरा बताएका छन्।
सेभ गर्नुपर्छ। अब सेभ भनेको चाहिँ के हो, कसरी सेभ गर्ने, त्यसलाई भने हो नि।
अनि आज कतिवटा स्कुललाई तपाईँले निम्ताउनु भएको थियो?
र तपाईँहरूले चाहिँ आफूले जब त्यस्तो आफूलाई अप्ठ्यारो परिस्थितिमा आयो भने चाहिँ तपाईँहरूले सबैजना नजिकको मान्छेले आएर चाहिँ तपाईँहरूले भन्नु थाल्नु र तपाईँको नाम चाहिँ तपाईँको को हो?
आज स्पेसली हामीले स्कुलमा धेरै निम्ताएका थियौँ, तर कतिवटा स्कुलमा रिजल्टहरूको प्रब्लमले या भेकेसनहरूले गर्दाखेरि र हामीसँग आज दुईवटा स्कुल मात्रै छ, युनेस्को गर्ल्स हाई स्कुल र हिन्दी हाई स्कुल।
कुमारी। आमालाई भन्नु, गार्जियनलाई भन्नु।
यो आज जुन नानीहरूको लागि चाइल्ड प्रोटेक्सनको विषयमा उहाँले जुन भन्नुहुँदैछ, यस्तो खालको कार्यक्रम वर्षमा एकपल्ट मात्रै दिनुहुन्छ कि तपाईँहरू यो जग्गा जग्गामा गएर वर्कसप जस्तोहरू गरिरहनुहुन्छ?
र जहाँ चाहिँ तपाईँहरूको छेउपट्टि प्रकाश कुमार स्टेट अफ क्यारिकेचर बनाउनु हुनुहुन्छ, त्यहाँ जाने है।
एक्चुअलमा चाहिँ यो चाहिँ स्पेसल डे आज 12 जुनमा नै मनाइन्छ, जस्तो अरू एनजिओजहरूले पनि सेलिब्रेट गर्छ ठाउँ ठाउँमा है, र हामीले चाहिँ प्रत्येक वर्ष गर्दै आएका छौँ।
र तपाईँहरूलाई के अप्ठ्यारो पर्दैछ रुल्सहरू छ भने सेयर गर्नु। यदि तपाईँले तपाईँलाई अप्ठ्यारो परिरहेछ तर भन्नु भएन भने चाहिँ त्यो के सकिन्छ, अब योदेखि चाहिँ यो नानी चाहिँ मसँग उठ्नै सक्छ।
र यो चाहिँ स्पेसली आजको दिन चाहिँ मनाइन्छ संसारभरि, तर जस्तै हामी अवेरनेस प्रोग्राम गर्न जान्छौँ त्यति बेला चाहिँ हामीले चाइल्डलाई पनि लिएर नानीहरूको अवेर गराउँछौँ।
त्यो चाहिँ फेरि मैले आज तक तपाईँहरूलाई धेरै एक स्टेपको अगाडि बढेँ।
यो चाइल्ड लेबरलाई मात्रै नगरेर नानीहरूलाई स्टक भइरहेको हुन्छ अहिले साइबरले गर्दा, नानीहरूलाई कतिवटा मोलेस्ट भइरहेको हुन्छ, त्यो सबैलाई गरेर लिएर चाहिँ हामीले नानीहरूलाई ठाउँ ठाउँ स्कुलमा गएर चाहिँ अवेरनेस दिइ नै रहेको छ प्रत्येक महिना नै।
र त्यही कारणले गर्दा चाहिँ जब इनिसियल स्टेज स्टार्टिङमा चाहिँ तपाईँहरूले चाहिँ वार्न भनेर चाहिँ यो कुरालाई चाहिँ अरूसँग चाहिँ सेयर गरेर चाहिँ मसँग गलत हुन सक्नुहुन्छ भन्ने है। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू भेला भएको बेलामा चाहिँ हाम्रो स्कुलमा अलिक कुरा पनि
कति नानीहरूलाई यस्तो कुरो थाहा हुँदैन, कतिलाई प्यारेन्ट्सलाई पनि थाहा हुँदैन। यस्तो थाहा नहुने प्यारेन्ट्सलाई, थाहा नहुने नानीहरूलाई चाहिँ तपाईँले अब आज यो च्यानलको मार्फतबाट के उहाँलाई भन्नु चाहनुहुन्छ?
म चाहिँ नानीहरूलाई पेरेन्ट्सहरूलाई स्पेसली भन्न चाहन्छु, नानीहरू त अलरेडी स्कुल जान्छ र टिचरहरूको गाइडेन्समा नानीहरूले सिकेको हुन्छ र उनीहरूले कतिवटा कुरा बाउआमालाई भन्दा बाउआमाले त्यस्तो नानीहरूलाई इन्ट्रेस्ट दिएको जस्तो मलाई लाग्दैन।
गरिहाल्छु है। हाम्रो दार्जिलिङमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हो सानो उमेरमा बिहा गर्ने अन्डर म्यारेज है। चाइल्ड म्यारेज भन्छ, तर हाम्रो त दार्जिलिङमा है, हामी त त्यो ठुलो हामी त फास्ट फरवर्ड हो, हामी त मुनि दिनु पर्दैन नि त होइन, हामी त आफै गइहाल्छ, आफै ल्याइहाल्छ केटाहरूले।
तर म चाहन्छु प्रत्येक आमा बाउ अभिभावकहरूले चाहिँ नानीहरूको प्रोटेक्सन जान्नुपर्छ, किनभने नानीहरूलाई कुट्नु पनि अब्युज हो। नानीहरूलाई मरुन्जेल निन्दा हुने गरी कुट्ने आमा पनि देखेको छौँ हामीले, कतिजना चाहिँ यतिजना माया गरेर राखेको आमा पनि देखेको छौँ।
र चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्ने, जब 18 इयर्स हामीलाई भनेको छ भने चाइल्ड म्यारेज प्रोहिबिसन एक्ट अनुसार चाहिँ केटाको उमेर चाहिँ 8 इयर्स अनि केटीको चाहिँ 18 वर्ष जब पुग्दैन
तर म त्यो कुट्ने आमा बाउ, गाली गर्ने, नराम्रो शब्दले प्रयोग गरेर नानीहरूलाई हर्ट गर्ने आमा बाउलाई यही भन्न चाहन्छु कि नानीहरूको बुद्धि त्यस्तो बढेको हुँदैन, उनीहरूलाई माया गरेर तपाईँहरूले सँगाल्नु सक्नुपर्छ।
त्यो बेलादेखि भयो भने चाहिँ त्यसलाई चाहिँ उमेर दिइन्छ र त्यसमा पनि धेरै कानुनी कार्यवाहीहरू चाहिँ आमा बाउ नानी केटा केटी सबैमा चाहिँ प्रावधान छ।
अनि अर्को कुरा चाहिँ जब हामी अवेरनेस प्रोग्राममा जान्छौँ, स्पेसली यो चाहिँ मेरो दुःखै सुनेर मलाई मनमा लागेको कुरो हो, जब जब हामी गाउँहरूमा गएर अप्रोच गर्छौँ अवेरनेस प्रोग्रामको लागि, नानीहरूको लागि पेरेन्ट्स बोलाउँछौँ, कोही पनि पेरेन्ट्स आइदिँदैन।
र यसको बारेमा पनि विशेषै तपाईँहरूको स्कुलमा आएर हामी के टिचर्सहरूको बताउनेछौँ है।
आइहाल्यो भने पनि पेरेन्ट्सहरूको आफ्नै प्रब्लम लिएर आएको हुन्छ र उनीहरूले नानीहरूको प्रोटेक्सनको बारेमा केही सोच सुन्ने, केही इन्क्वायरी गर्ने इच्छा नै राख्दैन।
र एउटै कुरा बुझ्नु कि यहाँ सुरक्षाको हो 18 18 केटाहरूको 16।
जन्माएको छु, पढाइरहेको छौँ, खानु लाउनु दिएको छु, भइगयो त भन्ने सोच लिएर आएको अभिभावकहरूलाई म भन्न चाहन्छु कि जन्माउनु पढाउनु त सकिन्छ, तर नानीहरूलाई राम्रो संस्कार दिनु र प्रोटेक्सन कसरी, र आफू मात्रै प्रोटेक्ट होइन, अरू कसै दुःखमा परेको नानीहरूलाई कसरी हेल्प गर्नु र कसरी प्रोटेक्ट गर्नु, त्यो पनि आमा बाउले उनीहरूलाई चाहिँ के दिनुपर्छ, माने सिकाउनुपर्छ।
र तपाईँहरूलाई थाहा छ 18 चाहिँ जस्ट क्वालिफाइङ, कन्सिडरेबल एज is 18 भनेपछि हामी पास पनि हुन्छ 25मा पास हुन्छ होइन सर, 25 इयर्स चाहिँ भइहाल्छ, त्यति नै गर्छ कि अझै लाइफमा बढ्छ भनेर। ओके, धेरै भन्ने कुराहरू पनि त्यस्तो बुझ्नुभयो। तपाईँले 25, 4, 6 त्योभन्दा पनि।
दार्जिलिङद्वारा आयोजित आज Child Labour Against Child Labour डेमा उपस्थित भएका मेरा प्यारा नानीहरू सबैलाई आजको यो प्रोग्राममा स्वागत जनाउँदछु। मेरो नाम अघि भनिहाल्नुभयो, म फुर्बा शेर्पा है, District Child Protection Unit DM अफिसको तर्फबाट यहाँ तपाईँहरूलाई यो चाइल्ड लेबर के हो, साथसाथै नानीहरूको हक र अधिकार सुरक्षाको बारेमा कुनै पनि तपाईँ काम गरिरहेछौँ, हामी कहाँ छौँ, कहाँनिर बसेर सेवा दिइरहेछौँ, यो सबैभन्दा फर्स्ट चाहिँ यहाँनिर सरहरू पनि हुनुहुन्छ, गुरुआमाहरू, मिडिया, सायद 86 सालतिर नै हाम्रो देशमा चाहिँ नानीहरूले काम गरेको चाहिँ हुनु हुँदैन है। हाम्रो नानीहरू पढ्नु पाउनुपर्छ, उनीहरूको पनि विशेष अधिकारहरू छ, त्यो अधिकारहरू हनन भएको हुनु हुँदैन भन्ने जुन चाहिँ कुरा छ, जुन चाहिँ Child Labour Provision Act, Provision and Regulation Act भनेर चाहिँ हाम्रो तयार पारिएको छ। अनि तपाईँहरूलाई अलिकति इन्टरेक्टिभ गरौँ है, समय कम्ती भए पनि तपाईँलाई थाहा छ कि नानीहरू भन्नाले कसलाई बुझिन्छ? कि 18 वर्ष अरू कोही हुनुहुन्छ? 18 इयर्स, हजुर, 16, 14 पनि हो है। र भारतमा चाहिँ के छ भन्दाखेरि चाहिँ जग्गा जग्गाको हिसाबले नानीहरू चाहिँ के भनेर, अब जस्तै हामी आइनक्समा पिक्चर हेर्न जाँदा कति वर्षको, 5 वर्षकोलाई नानी, त्यहाँ त 5, त्यहाँदेखि ठुलोमा पुरा टिकट लागिगयो भने चाहिँ त्यहाँ कतिवटा जग्गामा रेलिङ इयर्स 14 वर्ष भनेर चाहिँ चाइल्ड लेबर, त्यहाँदेखि उता चाहिँ काम गर्नु पाउँछ भनेर चाहिँ यो एक्टमा भनिएको कुरालाई हामी नानी, चाइल्ड भनेर चाहिँ हामी सम्बोधन गर्छौँ। अनि आजको यो दिनमा यहाँनिर चाहिँ हामी तपाईँहरूलाई के बताउन चाहन्छु म भन्दाखेरि चाहिँ।
यो हो SG news.